कैलालीको गौरीगंगा नगरपालिका 1मा एक दिने निशुल्क आँखा तथा दाँत शिविरको आयोजना गरिएको छ। गौरीगंगा नगरपालिका नगर प्रमुख देवीदत्त कडेलले लायन्स क्लब गौरीगंगाको आयोजनामा यहाँका आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै निशुल्क आँखा तथा दाँत शिविर सञ्चालन गरेको बताउनुभयो। विगतदेखि नै नेपाल नेत्र ज्योति संघ गेटा कैलाली, गेटा आँखा अस्पताल, मुस्कान डेन्टल होम धनगढ़ीले आफूहरूलाई धेरै सहयोग गर्दै आएको उहाँको भनाइ छ। प्रत्येक वर्ष गौरीगंगा नगरपालिकाले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिरहेको उहाँले जानकारी दिनुभयो।
पनि आइराखेको अवस्था छ। गत वर्ष पनि हामीले यो आँखा उपचार केन्द्र, यसै गरेर विभिन्न चिकित्सकीय सेवाहरू नगरपालिकाको विभिन्न वडाहरूमा हामीले गर्दै आइरहेका थियौँ र पनि यस वर्ष पनि जुन लायन्स क्लबले सुरुवात गरेको छ, यस्ता सेवाहरू फेरि तुरन्त निकट भविष्यमै हामी विभिन्न विशेषज्ञ चिकित्सकीय सेवाहरू पनि हामीले गर्ने लक्ष्य लिएका छौँ।
गेटा आँखा अस्पतालका बाह्य कार्यक्रम व्यवस्थापक रमेश चन्द्र भट्टले सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाहरूमा अन्धोपन न्यूनीकरण गर्नको लागि निशुल्क आँखा शिविरको आयोजना गरिरहेको बताउनुभयो। एक वर्षमा 60वटा स्थानमा आँखा शिविरको आयोजना गर्दै आएको बताउँदै सुदूरपश्चिम प्रदेशमा गेटा आँखा अस्पताल स्थापना भइसकेपछि अन्धोपन हुने बिरामीको संख्यामा कमी आएको उहाँको भनाइ छ। सन् 1981मा स्थापना भएको अस्पतालले स्थापना कालमा रहेको यस क्षेत्रको 1.2% अन्धोपनलाई हाल 0.21%मा झार्न सफल भएको छ। हाल गेटा आँखा अस्पतालले आँखाको नानीको विशेष उपचार तथा प्रत्यारोपण सेवा, बाल आँखा उपचार सेवा, आँखाको दृष्टि पर्दाको विशेष उपचार सेवा, अकुलोप्लास्टी सेवा, जलबिन्दु उपचार विशेष क्लिनिक, न्यू दृष्टि सेवा, कन्ट्याक्ट लेन्स सेवा, लेजर सेवा, प्रयोगशाला सेवा लगायतका सेवा प्रदान गर्दै आइरहेको उहाँले जानकारी दिनुभयो।
हामीले शिविर सञ्चालन गरेर वर्षमा झन्डै 3500 आँखाका रोगीहरूको निःशुल्क शल्यक्रिया गर्छौँ र हामी दुई किसिमका शिविरहरू सञ्चालन गर्छौँ। एउटा सर्जिकल I camp, जहाँ आँखा परीक्षण र मोतीबिन्दु लगायत आँखाका रोगीहरूको निःशुल्क शल्यक्रिया शिविरमा नै गरिन्छ। अर्को यस किसिमको स्क्रिनिङ क्याम्प, जहाँ चाहिँ हामी आँखा परीक्षण गर्छौँ र अपरेसन गर्नुपर्ने बिरामीहरूलाई गेटा आँखा अस्पतालमा पठाएर निःशुल्क शल्यक्रिया गराउँछौँ।
लायन्स क्लब गौरी गंगाका अध्यक्ष खेमराज कोइरालाले लायन्स क्लबको स्थापना भर्खरै भएको बताउनुभयो। अहिले लायन्स क्लबमा 20 जना सदस्य पुगेको बताउँदै सामाजिक सेवा अन्तर्गतको पहिलो कार्यक्रम भने वृक्षारोपण गरेको र दोस्रो कार्यक्रम अन्तर्गत अहिले एक दिने निशुल्क आँखा तथा दाँत शिविरको आयोजना गरिएको उहाँको भनाइ छ।
अहिले 20 जना सदस्य पुगेका छौँ। हामीले सामाजिक सेवा अन्तर्गतको पहिलो कार्यक्रम वृक्षारोपण कार्यक्रम गरेका थियौँ यही चौमाला क्याम्पसमा र यो दोस्रो कार्यक्रम हो हाम्रो चाहिँ आँखाको र दाँतको शिविर सञ्चालन गरेका छौँ।
यो क्षेत्रका नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै आँखा र दाँत शिविरको आयोजना गरेको आयोजकले जनाएको छ।